भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयबाट अपमानपूर्वक होस्टेलबाट निकालिएका नेपाली विद्यार्थीहरू नेपाल आइपुग्न थालेका छन्। भुवनेश्वरबाट सोमबार हिँडेका झण्डै 200 भन्दा बढी विद्यार्थी मध्येको एउटा समूह सडकको बाटो हुँदै वीरगञ्जसम्म आइपुगेका हुन्। पहिलो समूहमा 83 जना भन्दा बढी विद्यार्थी आज वीरगञ्ज आइपुगेका हुन्। नेपाल फर्किएका विद्यार्थीहरूले विश्वविद्यालयबाट आफूहरूमाथि अत्याचार भएको बताएका छन्।
रुममा केही एभिडेन्स छोडेको थिएन। किटकै वार्डनले त्यसको मोबाइल ल्यापटपहरू जफत गरेको थियो। अनि हामी राति प्रोटेस्ट गर्न पुग्यो त्यो बेला, अनि रातभरि पिसफुली प्रोटेस्ट गर्यो त्यहाँ। अनि बिहान हुनु बित्तिकै उनीहरूले आर्मी बोलायो, पुलिस बोलायो, अनि किटको गार्डहरू बोलायो, अनि हामीमाथि लाठीचार्ज स्टार्ट गर्न थाल्यो।
करिबन 150-200वटा मिडियालाई कल गरेर पहिला कोही कल रिसिभ गरेन,
कोही मिडिया कसैले कल रिसिभ गर्न कसैले आएन।
तब हामी सब एम्बेसीवाला यो भनेको छ कलकत्ता कन्सल्टेन्ट छ त्यहाँ कल गरेर, कलकत्तावालालाई भनिरहेको छ त्यहाँ दिल्ली कन्सल्ट गरेर, त्यसरी भइरहेको थियो। के दाइ कहाँ हामी जाने?
वीरगञ्जको शङ्कराचार्य गेटमा आएका विद्यार्थीहरूलाई स्थानीय साउथ जोन स्कुलले व्यवस्थापन गरेको दुईवटा स्कुल बसको सहायताले सिमरासम्म पुर्याइएको छ। स्कुलका सहायक प्रधानाध्यापक अशोकका अनुसार भारतबाट आइरहेको अर्को समूहका विद्यार्थीलाई लिन फेरि बस पठाइनेछ। जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर उनीहरूको विवरण सङ्कलन गरी सुरक्षित तरिकाले घरसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। फर्किएका विद्यार्थीहरू पर्सा, वीरगञ्ज सहित विभिन्न स्थान, बारा, रौतहट, मकवानपुर लगायतका स्थानका रहेका छन्।